साथ दिनु भन्दै।
हाम्रो पोखरा लेखनाथ
न्यू नेपाली लिरिक्स लेखेको छ है भाइले।
बाट गण्डकी ताराको रूपमा उदाउनुभएका नवोदित गायकले परम रमेश भट्टराईको बौला बनाउँछु भन्ने गीत चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ। अब
बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए। बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए। बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए। तिमी बाहेक कसैको हुन्न भन्थे, तिमी बाहेक कसैको हुन्न भन्थे, तर आज अर्कैको भई बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए। बेहुला बनाउँछु भन्थे, बहुला। उता उसको जीवन भो फकेको फुल जस्तो, यता मेरो जीवन भो सुकेको मूल जस्तो। हो कि होइन? हे उता उसको जीवन भो फकेको फुल जस्तो, यता मेरो जीवन भो सुकेको मूल जस्तो। सुख दुःख बाँडेर लिउँ भन्थे, सबलाई सुख दुःख बाँडेर लिउँ भन्थे, किन छोरी थाहा छैन बेहुला बनाउँछु भन्थे, बहुला। अगाडि बस्ने सबैलाई सम्मान व्यक्त गर्दै नाचिदिनु प्लिज।
आज दशौँ दिनको लेखनाथ महोत्सवमा तपाईँहरूले दर्शकहरूको क्रेज देख्न सक्नुहुनेछ। हाम्रो गण्डकी ताराबाट नवोदित गायकले आफ्नो पर्फर्मेन्स गर्दै हुनुहुन्छ रमेश राज भट्टराईको बौला बनाउँछु भन्ने गीतहरूको बारेमा।
भाग्य नै उस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो। हे भाग्य नै उस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो।
अब
आफ्नो संसारमा रङ्गै हो उता, सबै संसारमा रङ्गै हो उता। बादल जस्तो भएको छु मै, बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए। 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 नाचे है, कस्तो लाग्यो? अब एउटा मात्रै प्रस्तुति राख्नेछु।
तपाईँहरूले देख्न सक्नुहुन्छ लेखनाथ महोत्सवको पनि महोत्सव भनेर चिनिने लेखनाथ महोत्सवभरिमा दर्शकहरूको क्रेज जति अन्तिम अन्तिम दिन हुँदै गयो उति क्रेज बढ्दै गएको देखिन्छ।
कोही त यति यति राम्री मनै कन्ट्रोल हुँदैन, नाचिदिनु होला है, कन्ट्रोल हुँदैन लेखेको लाई। सम्पूर्णको लागि इन्जोय गर्नु होला है। नाचे है।
स्टेजमा आएको सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। अब